संसारका अनौठा र अचम्मका चार जीवहरू। संसारमा लाखौं प्रजातिका जीव जनावर पाइन्छन्। केही साधारण, केही प्रसिद्ध, केही दुर्लभ र केही यति अनौठा कि पहिलो नजरमै मानिस चकित पर्छ। पृथ्वी धेरै पुरानो छ र यसको भित्री बाहिरी भूगोल, समुद्र, जङ्गल, मरुभूमि र हिमाली क्षेत्रहरूमा यस्ता धेरै जीवहरू बसिरहेका छन्, जसको स्वरूप, बानी, व्यवहार र जीवनशैली सामान्य जनावरभन्दा निकै फरक छ। आज हामी यस्तै चार अचम्मका प्रजातिहरूको बारेमा जानकारी लिँदैछौँ। यी जीवहरू देख्नमा मात्र फरक छैनन्, इकोसिस्टममा उनीहरूको भूमिका, वासस्थान, अनुकूलन क्षमता र विकासक्रमका कारण पनि अत्यन्तै रहस्यमय छन्। आउनुहोस् यी चार अनौठा जीवबारे गहिरो विश्लेषण गरौँ। नम्बर 1, नेकेड मोल ऱ्याट। पूर्वी अफ्रिकाको सोमालिया, इथियोपिया र केन्याका ताता भूमिगत क्षेत्रमा बस्ने यो जीव साँच्चीकै रहस्यमय छ। सामान्य मुसा जस्तै आकार हुँदाहुँदै पनि यसको रूपरङ, छाला, बानी व्यवहार र जैविक संरचना यति फरक छ कि संसारभरिका वैज्ञानिकहरू वर्षौंदेखि यसको अध्ययनमा तल्लीन छन्। नेकेड मोल ऱ्याटको सबैभन्दा पहिलो विशेषता यसको छाला हो। अन्य मुसाहरू जस्तै बाक्लो रौँले ढाकिएको हुँदैन। वरिपरि हेर्दा छालामै रौँ नभए जस्तो देखिन्छ। शरीरमा केही मात्र कडा र ठूला पाइलाहरू जस्तै रौँ हुन्छन्, जुन प्राय स्पर्श पहिचान गर्ने काममा प्रयोग हुन्छ। प्राय भूमिगत जीवन बिताउने भएकाले यसलाई छालामा रौँको आवश्यकता पर्दैन। यस जीवको अर्को अद्भुत विशेषता भनेको दुखाइ कम महसुस हुने क्षमता हो। विज्ञानका अनुसार नेकेड मोल ऱ्याटको स्नायु प्रणालीले दुखाइका धेरै सङ्केतहरूलाई ठप्प पारिदिन्छ। तातो वातावरण, अक्सिजन कम भएका सुरुङहरूमा बाँच्नका लागि यस प्रकारको क्षमता विकास भएको मानिन्छ। सामान्य मुसाहरू एक्लै वा ससाना समूहमा बस्छन्, तर नेकेड मोल ऱ्याटको समाज संरचना कमिला र मौरी जस्तै हुन्छ। एक समूहमा एक रानी हुन्छ जसले मात्र बच्चा जन्माउँछ, बाँकी सबै कामदार र सैनिकहरूको रूपमा काम गर्छन्। यिनको यही सामाजिक संरचना संसारमा अत्यन्तै दुर्लभ छ। भूमिगत क्षेत्रको अँध्यारोमा लामो समय बाँच्न सक्ने यी जीवहरूमा क्यान्सर प्रतिरोध गर्ने क्षमता पनि भेटिएको छ। यसले तिनलाई विज्ञानका लागि झनै अनौठो र महत्त्वपूर्ण बनाएको छ। यसरी हेर्दा नेकेड मोल ऱ्याट केवल अनौठो देखिने प्राणी मात्र नभई जीव विज्ञान, चिकित्सा र विकासक्रमको दृष्टिबाट पनि अत्यन्तै महत्त्वपूर्ण छ। नम्बर 2, स्यागा एन्टेलोप। रुस, काजाकिस्तान र मङ्गोलियाको विस्तृत मैदानमा दौडिने स्यागा एन्टेलोप संसारकै सबैभन्दा विचित्र हरिणमध्ये एक मानिन्छ। सामान्य हरिणको शरीर जस्तै भए पनि यसको नाकले यसलाई पूर्ण रूपमा छुट्टै बनाइदिन्छ। नाक निकै ठुलो, फुर्सुङ्गो र तलतिर झुन्डिएको जस्तो देखिन्छ। यस नाकको प्रयोग अत्यन्तै रोचक छ। मौसम अत्यन्तै चिसो हुँदा यसले सासबाट आउने चिसो हावालाई न्यानो बनाइदिन्छ र गर्मीमा धुलो धुवाँ भएको विस्तृत मैदानमा दौडिँदा पनि धुलो फिल्टर गर्ने काम गर्छ। अर्थात् यो केवल देखिनमै मात्र फरक होइन, जीवन रक्षा गर्ने अद्भुत अङ्ग पनि हो। स्यागा एन्टेलोप कतिपय समयमा हजारौंको समूहमा यात्रामा निस्कन्छ। तिनको यस्तो यात्राले घाँसे मैदानमा जीवनचक्र कायम रहन्छ। तर विगतका केही दशकमा वातावरणीय परिवर्तन, शिकार र रोगका कारण यस प्रजाति गम्भीर अवस्थामा पुगेको तथ्य पनि वैज्ञानिकहरूले उल्लेख गरेका छन्। यसको ठूलो नाकलाई धेरैले हास्यास्पद भन्लान्, तर यही नाकले तातो, चिसो, धुलो धुवाँ, लामो यात्रा र तीव्र गति सबैमा सन्तुलन मिलाएर यिनीहरूलाई जीवित राख्दछ। प्रकृतिले अनुकूलताका लागि कति अनौठो तरिकाले अङ्ग विकास गराउँछ भन्ने यसको सबैभन्दा उत्कृष्ट उदाहरण यही हो। नम्बर 3 मा रहेको छ पिङ्क फेयरी अर्माडिलो। संसारका सबैभन्दा आकर्षक र अनौठा मध्ये एक पिङ्क फेयरी अर्माडिलो अर्जेन्टिनाको मरुभूमि क्षेत्रमा पाइने गर्दछ। यसको नाम सुन्दा कल्पना पनि गर्न मुस्किल हुन्छ, परी जस्तै गुलाबी र अर्माडिलो जस्तै सुरक्षात्मक संरचना। यो जीव अत्यन्तै सानो हुन्छ, हातको हत्केला भन्दा पनि सानो, तर यसको शरीरलाई ढाक्ने गुलाबी कवच जस्तो संरचना यसलाई संसारका अन्य जनावरभन्दा बिल्कुल फरक बनाउँछ। भूमिगत सुरुङ खन्न यसको दक्षता कमालको हुन्छ। तीखा नङ्ग्रा यसका प्रमुख अस्त्रहरू हुन्। जमिन एकछिनमै भत्काउने यस क्षमताले यसलाई तापक्रम नियमन, सिकारीबाट बच्ने र दाना खोज्ने सबैमा साथ दिन्छ। पिङ्क फेयरी अर्माडिलोको शरीर यति संवेदनशील हुन्छ कि हल्का तापक्रम परिवर्तनमै पनि तनाव महसुस गर्छ। यही कारणले यसलाई कैदमा राखेर अध्ययन गर्न निकै कठिन मानिन्छ। यसको जीवनशैली अत्यन्तै गोप्य र पृथक छ। यही कारण आज पनि यसको धेरै बानीहरू अनुसन्धानको विषय बनेको छ।
प्रकृतिले यति सानो जीवलाई पनि कति अनौठो र कलात्मक रूपमा बनाएको छ भन्ने यसको आकर्षक गुलाबी कवच र भूमिगत चलायमान क्षमताले स्पष्ट देखाउँछ। नम्बर 4 मा रहेको छ ल्याम्प्रे। आर्कटिक महासागर, उत्तर एटलान्टिक र युरोप अमेरिकाका नदी झरनामा पाइने ल्याम्प्रे प्रजाति मानव सभ्यताभन्दा पनि धेरै पुरानो मानिन्छ। यसलाई लिभिङ फोसिल पनि भनिन्छ, किनकि लाखौं वर्ष अगाडि जसरी जीवित थियो आज पनि लगभग त्यस्तै रूपमै जीवितै छ। ल्याम्प्रे पहिलो नजरमा सामान्य माछा जस्तो लाग्दैन। यसको शरीर लामो र चिल्लो, मानौ कि सर्प र माछाको मिश्रण जस्तै। तर सबैभन्दा अनौठो भनेको यसको मुख हो। गोलाकार डिस्क जस्तो संरचना भएको मुखभित्र अङ्गुरको दाना जस्तै गोल गोल तर तीखा दाँतहरू गोलाकार रूपमा सजिएका हुन्छन्। वैज्ञानिकहरूले बताए अनुसार यस प्रकारको संरचना साधारण खानाका लागि होइन, तर पानीमा बाँच्नका लागि विशेष प्रकारको अनुकूलन हो। यसले प्राय अन्य ठूला जलचरहरूको शरीरमा टाँसिएर तिनबाट आवश्यक पोषण सामग्री लिने गर्छ। यद्यपि यस प्रक्रिया वैज्ञानिक दृष्टिले रोचक छ। हामी यसलाई यहाँ सरल रूपमा मात्र उल्लेख गरिरहेका छौँ, किनकि कुनै ग्राफिक विवरण दिन मिल्दैन। तर यति भनेपछि अवश्य बुझिन्छ, ल्याम्प्रेको मुख र टाँसिने क्षमताले यसलाई अनौठो बनाएको छ। यो प्रजाति धेरै ठाउँमा नदी, समुद्री इकोसिस्टम सन्तुलनमा राख्न पनि उपयोगी मानिन्छ। केही क्षेत्रहरूमा त यसको संरक्षणका लागि विशेष कार्यक्रमहरू समेत चलाइन्छन्। पुरानो विकासक्रम, असाधारण संरचना र आजसम्म जीवित रहन सफल क्षमताले ल्याम्प्रेलाई संसारका सबैभन्दा रोचक जीवहरूको सूचीमा हेर्ने गरिन्छ। यी चारै जीव naked mole rat, saiga antelope, pink fairy armadillo र ल्याम्प्रे एक अर्कासँग पुरै भिन्न भए पनि एउटा समानता राख्ने गर्छन्। तिनीहरू प्रकृतिको शक्तिशाली सन्देश हुन्। कुनै पनि ग्रहका हरेक कुनामा जीवन अर्को किसिमले अनुकूलन गर्दै आएको छ र यी जीवहरूले गरिरहन्छ नै। कसैको शरीरमा रौँ नै छैन, कसैको नाक असामान्य रूपमा ठुलो छ, कसैको कवच गुलाबी छ, कसैले भूमिगत सुरुङ फोडेर बाँच्ने कला सिकिरहेका छन्। यी सबै विकासक्रमका अद्भुत उदाहरण पनि हुन्, जसले जीव विज्ञान, चिकित्सा, वातावरण अध्ययन र वन्यजन्तु संरक्षण सबै क्षेत्रमा प्रेरणा दिइरहेका छन्। वास्तवमा भन्ने हो भने संसार एकदमै अनौठो छ र यसको प्रत्येक कुनामा प्रकृतिले सिर्जना गरेका यस्ता सयौं अचम्मका जीवहरू लुकेर बसेका छन्, जसको सबैलाई एकैचोटि समेट्नु सम्भव पनि हुँदैन। केही भूमिगत सुरुङमा पनि हराइरहेका छन् भने केही चिसा पहाडहरू पार गर्दै दौडिरहेका छन्, केही मरुभूमिका बालुवामा आफूलाई लुकाइरहेका छन् र केही समुद्रको गहिराईमा युगौँदेखि आफ्नै रहस्य बोकेर बाँचिरहेका छन्। आज हामीले केही प्रतिनिधि जीवहरूको कुरा गऱ्यौँ, तर यस्ता आश्चर्यजनक प्रजातिहरूको वास्तविक सङ्ख्या योभन्दा धेरै विशाल छ। पृथ्वीले बनाएको जीवनको दुनियाँ यति विविधतापूर्ण र अद्भुत छ कि जति बेला अध्ययन गरिन्छ उही बेला नयाँ कुनै रहस्य खुल्दै जान्छ। यही विविधता, यही चमत्कार र यही अनौठोपनाले संसारलाई अझै रोचक बनाइदिन्छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने यस्तै रोचक भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।